डाक्टर पढ्दा पढ्दै राजनीति गर्न कतिको सजिलो हुने रहेछ?
यो राजनीति भन्ने शब्द, यो गर्ने भन्ने छ नि, यो आफैमा यो व्याकरण नै मिलेको छैन कि।
सर्वसम्मत नै तपाईँलाई गराउने भन्ने सम्म कुरा माथिबाट आयो, तर अन्तिममा सेलेक्सनबाट इलेक्सनसम्म पुग्यौँ।
राजनीतिलाई कसरी सोच्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। मैले इलेक्सन कम्पिटेटिभ हुन्छ भन्ने कुरा त्यो विषयमा केही न केही सोचेकै थियो।
तपाईँको सोसल मिडियाहरू हेर्दाखेरि तपाईँले गाउँमा गएर सेवा गरिरह, कसैको उपचार गरिरह, तपाईँ त पेसाले पनि डक्टर होइन, त्यो भिडियोहरू देख्न पाइयो कि?
हजुर।
त्यो अब देख्न पाइन्छ कि पाइन्न?
हरेक व्यक्तिसँग एउटा न एउटा अकुपेसन हुनुपर्छ। पोलिटिक्स भनेको सेवा हो। जनताको बहुदलीय जनवाद र राष्ट्रिय शक्तिको लागि, यो राष्ट्रको लागि, मुलुकको लागि चाहिँ म झोले बन्न पनि तयार छु भनेर उहाँले त्यो ढङ्गबाट भन्नुभएको। तर यति र्युमर बनाइयो र यति छिटो त्यसलाई दुष्प्रचार गरियो। शब्द शब्दमा तपाईँले बुझ्न सक्नुहुन्छ। आज भ्रमको सृजना जसले गरिरहेछन् तिनीहरू सम्भ्रमकारीहरू हुन्।
तपाईँकै उपाध्यक्ष विष्णु पौडेलले एउटा कार्यक्रममा पहिला त सिठी फुक्दा गुरु र कार्यकर्ता झर्थे, अहिले त त्यो पनि छैन, आउन छोडे, के हो भन्नुहुन्थ्यो। के उहाँले भने जस्तो गुरु र झार्नलाई सकिन्छ कुनै दिन?
अब आकर्षण पैदा गर्न सक्यो भने त सामान्य प्रधानमन्त्री केपी शर्मा ओली आउँदाखेरि सिठी फुक्नै पर्दैन नि।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
सुजनजी, अध्यक्ष हुनुभएको एक महिना बित्न लाग्यो लगभग होइन, पुरा हुन लाग्यो, के नयाँ कस्तो अनुभव भइरहेछ?
एक महिनासम्म हामी निरन्तर सङ्गठनका गतिविधिहरूलाई अगाडि बढाउने अभियानमा लागिरहेछौँ। त्यो भएर त्यो अनुभव भन्दा पनि अब साङ्गठनिक गतिविधिमा जोडिएको भएर त्यस्तो छुट्टै किसिमको अनुभव गर्ने समय पाएको छैन अहिले।
नयाँ के सिक्नु भएको छ, के छ सिक्ने चरण त सुरु भयो, एक महिना पनि फेरि लामै समय हेऱ्यो भने छोटो टाइममा।
एकदमै कार्यकारी पदमा रहँदै गर्दाखेरि चुनौतीहरूको सामना गर्न सिकिँदैछ,
हजुर,
अवरोहहरूलाई पार गर्न सिकिँदैछ।
हजुर।
र समग्र मुलुक कुन अवस्थामा रहेछ भन्ने कुरालाई नजिकबाट निहाल्न पाइरहेको छु।
तपाईँको इलेक्सनमै ब्याक आउँ होइन, त्यतिखेर तपाईँले हेभीवेट नेताहरूकै साथ पनि पाउनुभयो, सपोर्ट पनि पाउनुभयो, सर्वसम्मत नै तपाईँलाई गराउने भन्ने सम्म कुरा माथिबाट आयो, तर अन्तिममा सेलेक्सनबाट इलेक्सनसम्म पुग्यौँ अनि 7 मतको मात्र डिफ्रेन्स भयो क्या। भने राजनीति सोचे जस्तो त नहुँदो रहेछ है कि के हो, त्यो अनुभव कस्तो रह्यो?
एकदम ठिक भन्नुभयो।
हजुर।
राजनीतिलाई कसरी सोच्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। मैले इलेक्सन कम्पिटेटिभ हुन्छ भन्ने कुरा त्यो विषयमा केही न केही सोचेकै थियो। इलेक्सन कम्पिटेटिभ नै हुन्छ, किनभने समग्र यो आन्दोलनमा रहेका मेरा प्रतिस्पर्धी साथीहरू पनि सामान्य, उहाँहरूको योगदान महत्त्वपूर्ण योगदान थियो। त्यस कारणले दुईजना मध्ये कसलाई छान्ने भन्ने कुरामा दुविधामा पर्नु सामान्य कुरा हो। यसको मतलब के हो भने दुवै सक्षम व्यक्तिहरू हुनुहुन्थ्यो होइन। दुवै सक्षम व्यक्तिहरूबाट जुन मतदाताहरूलाई चाहिँ अत्यन्तै डिलेमामा, एकदम दोधारमा पर्नुभयो, कसलाई राख्ने कसलाई नराख्ने। अब यो व्यवस्था यस्तै छ, एउटा अध्यक्ष बनाउने व्यवस्था, त्यस कारणले गर्दा अलिकति थोरै डिफ्रेन्सले के पनि बुझ्नुपर्छ भने दुवैजना आन्दोलनको लागि महत्त्वपूर्ण थियौँ भन्ने कुरालाई बुझ्नुपर्छ।
तपाईँले यो भन्दै गर्दा तपाईँको पार्टी सङ्गठन विभाग प्रमुखले चाहिँ शपथको बेला चाहिँ जो तपाईँको प्रतिस्पर्धी हुन् त्यो चाहिँ प्रतिगामी हुन् भन्ने खालको आशयको कुरा निकाल्नु भएको थियो कि तपाईँको उहाँहरूलाई हेर्ने दृष्टिकोण तपाईँको पनि त्यही हो कि फरक छ कि के छ?
होइन, कसरी प्रतिस्पर्धामा जाने भन्ने कुरा त आफैमा प्रगतिशील चिन्तन हो नि, होइन र? त्यो यस्तो भन्नुभएको होइन, त्यसलाई अपव्याख्या गरिएको हो। उहाँले के भन्नुभएको भने म पनि साँची नै छु, किनभने त्यो शपथ ग्रहण गर्ने बेलाको साँचीलाई झुट बोल्नु हुँदैन।
हजुर।
उहाँले त्यति बेला अभिव्यक्ति दिनुभएको परिणाम यस्तै आउँथ्यो, यस्तै वरिपरि आउँथ्यो, आन्दोलनमा सबै आवश्यक हुनुहुन्थ्यो, त्यसकारण सर्वसम्मतिको प्रयत्न हामीले गरेका हौँ मात्र भन्नुभएको।
भनेको जे आयो त्यो तोडमोड भयो बाहिर।
त्यो अपेक्षित परिणाम नै आयो होइन।
हजुर।
हारजित त हामीले परिणाममा विश्वास गर्ने हो नि त, होइन। डिफ्रेन्सेस के अध्यक्ष चाहिँ अलिक धेरै डिफ्रेन्स भएर महाअध्यक्ष हुने भन्ने त हुँदैन, जसरी पनि मोटामोटी यस्तै आउँथ्यो होइन।
हजुर, ओहो।
त्यस कारणले गर्दा चाहिँ उहाँ साथी पनि बस्नुभएको भए हुन्थ्यो भन्न भन्नुभएको।
अर्को यो चुनावकै बेलाको सिनारियो हेऱ्यो भने तपाईँको सोसल मिडियाहरू हेर्दाखेरि तपाईँले गाउँमा गएर सेवा गरिरह, कसैको उपचार गरिरह, तपाईँ त पेसाले पनि डक्टर होइन, त्यो भिडियोहरू देख्न पाइयो कि?
हजुर।
अब तपाईँ यता अध्यक्ष हुनुहुन्छ भएको छ, चुनाव जित्नुभयो, सक्रिय राजनीतिमा हुनुहुन्छ, फुल टाइम अब त यसमै होला, त्यो अब देख्न पाइन्छ कि पाइन्न?
के अबको सुजन कडरिया अर्कै हो कि फेरि हो?
एकदम यस्तो हो, राजनीतिको पद चाहिँ कस्तो हुन्छ भने कार्यकारी पदमा रहँदै गर्दाखेरि हामी कहिलेकाहीँ पेसाबाट टाढा रहनुपर्ने बाध्यात्मक परिस्थिति हुन्छ। जति हिजो समय दिन सक्थेँ आज दिन पाइरहेको छैन, त्यो आफैमा पनि त्यसले एक किसिमको कतै न कतै प्रोफेसनल लाइफमा खिन्नता त गराउँछ होइन। तर सँगसँगै एउटा अर्को अवसर पनि प्राप्त गरेको छु, त्यसले हौसला दिन्छ, त्यसले प्रेरणा दिन्छ र त्यो खिन्नतालाई भुलाउनलाई केही न केही मद्दत गरिरहेको हुन्छ। हामीले आजको राजनीतिक परिप्रेक्ष्यमा हेर्ने हो भने पनि आज हाम्रा पार्टीका एकदमै ठुलो ठुलो गौरवशाली पार्टीहरूका लिडरहरू रिटायरमेन्ट पछि पनि पोलिटिक्समै आउने होइन, पोलिटिक्समै रहने भन्ने खाले त्यस्तो बाध्यात्मक परिस्थिति छ। तर त्यो चाहिँ नहोस् भनेर एउटा कार्यकारी पदमा बसेर रिटायरमेन्ट भइसकेपछि चाहिँ प्रोफेसनल लाइफमा जाँदाखेरि त्यसले दिने मेसेज अझै ऐतिहासिक हुन्छ, त्यसले दिने मेसेज सराहनीय हुन्छ, त्यसले दिने मेसेजले उहाँहरूको व्यक्तित्वमा छुट्टै खाले प्रभाव पार्छ। त्यस कारणले गर्दा हरेक व्यक्तिसँग एउटा न एउटा प्रोफेसन हुनुपर्छ, हरेक व्यक्तिसँग एउटा न एउटा अकुपेसन हुनुपर्छ। पोलिटिक्स भनेको सेवा हो।
आजसम्म यत्रो टाइम हुँदाखेरि कति ढुङ्गा हान्नुभयो, टायर बाल्नुभयो, त्यस्तो केही गर्नुभयो?
मैले धेरै इन्टरभ्यूहरूमा दिएको छु, आन्दोलनका क्रममा कहिलेकाहीँ भौतिक रूपमा हामीले काहीँ तालाबन्दीसम्म गर्नुपर्ने बाध्यात्मक परिस्थिति कुनै समयमा भयो, त्यो पनि एक दशक अगाडि। तर ढुङ्गा हान्ने, टायर बाल्ने त्यो पृष्ठभूमिबाट म अलिकति प्रतिनिधित्व गर्दिनँ। तर यो भन्दै गर्दाखेरि आफू एकदम ढुङ्गा नहानिकन आएको, टायर नबालिकन आएको, म मात्र चाहिँ चोखो लिडरसिप हो भन्ने पनि मूल्य मान्यता चाहिँ म बोकेको पनि छैन र राख्दा पनि राख्दिनँ। किनभने मैले भन्ने गरेको छु, त्यो ढुङ्गा हान्नुपर्ने, टायर बाल्नुपर्ने चाहिँ एउटा समयमा, एउटा निरङ्कुश समयमा बाध्यता थियो। समाजको हामीले समाज विकासको क्रमलाई हेर्ने हो भने आजको समाज यत्तिकै आजको समाजमा पुगेको छैन। यसका निम्ति धेरै बलिदानीहरू दिनु परेको छ, यसका लागि आफ्नो जीवनको आहुति पनि दिनु परेको चाहिँ लामो इतिहास छ। त्यस कारणले त्यो जीवनको आहुति दिने बेलामा जति बेलामा चाहिँ एउटा अवरोध गरिन्थ्यो, जति बेलामा निषेध गरिन्थ्यो, जति बेलामा प्रतिरोध गरिन्थ्यो, त्यो समयमा टायर बालेर पनि आज समाजको परिवर्तनको निमित्त, यो क्रान्तिको निमित्त बाल्नु भएको छ भने पनि त्यो सापेक्षित समयको लागि त्यो ठिक हो। तर आजको अवस्थामा चाहिँ हामी अब रचनात्मक आन्दोलनतर्फ उन्मुख हुनुपर्छ।
ठ्याक्कै म यसैमा जोड्न चाहेँ तपाईँलाई। हिजो निरङ्कुश शासन थियो, व्यवस्था फाल्नु थियो, त्यही भएर विद्यार्थी सङ्गठनहरू अझ दलहरू त प्रतिबन्धित अवस्थामा रहँदाखेरि यो आवश्यक थियो भनियो। आज त यसको औचित्यमाथि पनि प्रश्न छ, कसरी पुष्टि गर्नुहुन्छ? अब कसरी मुभ गर्नुपर्छ हामी?
विद्यार्थी यस्तो, यो धेरै केही लोकप्रियतावादी शक्तिहरूले पनि विद्यार्थी आन्दोलनमाथि आरोप लगाइरहेको देखिन्छ।
हजुर,
त्यो अस्तित्ववादी खाले चिन्तन हो। त्यस्ता किसिमका चिन्तनले व्यक्तिलाई मात्र हाबी गराउँछ, त्यो चिन्तन समाजमा लामो समयसम्म रहन सक्दैन। र विद्यार्थी आन्दोलन भनेको हामीले हाम्रो मौलिकतासँग जोडेर हेर्ने हो भने, हाम्रो नेपालको परिवेश र यहाँको मौलिकतासम्म जोडेर हेर्ने हो भने जबसम्म विद्यार्थी रहिरहन्छन् तबसम्म विद्यार्थी आन्दोलन रहिरहन्छ। यस कारणले गर्दा आन्दोलन सङ्गठित शक्तिको रूपमा रहन सक्छ नरहन सक्छ फरक कुरा हो, तर आफैमा समाज त प्रगतिशील अवधारणा हाम्रो समाजको विज्ञानलाई हेर्ने हो भने समाजको गतिशील छ। गतिशील समाजमा आन्दोलनका स्वरूपहरू परिमार्जित हुँदै जान्छन्, तर आन्दोलन त कहिले पनि रोकिन सक्दैन, यसको अन्त्य कहिले पनि हुन सक्दैन। यो नै शाश्वत हो।
यो अलिकति सैद्धान्तिक कुरा भयो। अनि अघि तपाईँले मेरो क्वेसनलाई जसरी आरोप भन्नुभयो होइन, जस्तो देखिएको दृश्य पनि कस्तो छ भने कुनै कलेजमा स्टुडेन्ट पोलिटिक्स गर्ने युवाहरू, युथ ढुकेर बस्या हुन्छ दिनभरि, ठेकापट्टा गर्छ, तालाबन्दी गर्छ। अनि इभन कस्तो अवस्था छ भने टियुकै पदाधिकारीदेखि प्राध्यापक कलेजको देख्यो भने विद्यार्थी सङ्गठनबाट डराउनु पर्ने कि नेताहरूबाट डराउनु पर्ने अवस्था छ। यो सत्य पनि हो, मैले कति न्युज पनि देखाएको छु, कति ठाउँमा कुटपिट भएको घटना त तपाईँ हामीले देखेकै छ।
त्यो त आजको त्यो त डराउनु पर्ने अवस्था क्रमिक रूपमा कम भएको छ, नभएको होइन।
यसलाई चाहिँ कसरी के भन्नुहुन्छ चाहिँ यो? हजुर,
तर विद्यार्थी आन्दोलनभित्र पनि दुईवटा चरित्र छ, एउटा यथास्थितिवादी विधिवाद र रूढिवादमा रमाउन चाहने, अर्को प्रगतिशील चरित्र छ। हामीले प्रगतिशील चरित्रलाई आत्मसात गर्नुपर्छ। र तपाईँले भनेको जस्तै विद्यार्थी जीवन सकिसक्यो त्यही पनि क्याम्पस गेटमा कुरेर म विद्यार्थी नेता हुँ भन्नु त्यो आफैमा बुर्जुवा हुन्छ। त्यस्ता व्यक्तिहरूले समाजको प्रगति पनि गर्न सक्दैन, त्यस्ता व्यक्तिहरू समाज विकासको बाधकहरू हुन्। त्यस्ता व्यक्तिहरू विद्यार्थी आन्दोलनका हामीले भन्दै गर्दाखेरि उनीहरूलाई भन्न हिचकिचाउनु हुँदैन, विद्यार्थी आन्दोलनका प्रमुख शत्रुहरू हुन् होइन। त्यसले गर्दाखेरि
भनेपछि तपाईँको कार्यकालमा कलेजमा ढुकिरहेका त्यस्ता विद्यार्थीले सदस्यता लिइरहेको हामी अथवा ओगटिरहेको हामी देख्न पाउँदैनौँ के?
पाउनुहुन्न, त्यो सुधार हुन्छ एकदम।
त्यो सुधार हुन्छ? ढुक्क।
कक्षा कोठा नियमित विद्यार्थीहरूको सङ्गठन हुन्छ अनेरा सोभियो।
अर्को जस्तो तपाईँ अध्यक्ष भएको त एक महिना बित्यो होला, तर सङ्गठनको कुरा गर्दाखेरि चाहिँ जस्तो अनेरा सोभियोले के भन्थ्यो, विश्वविद्यालयमा बोर्ड अफ ट्रस्टी हुनुपर्छ होइन, अथवा त्यहाँ सुधारका कुरा यी हुनुपर्छ भन्ने आवाजहरू निरन्तर बोल्थ्यो। तर अहिले शिक्षा मन्त्री तपाईँकै पार्टीको एकजना नेता हुनुहुन्छ,
हाम्रो पार्टीको हो शिक्षा मन्त्री, हामीले हाम्रो मातृ पार्टी नेकपा एमालेको शिक्षा मन्त्री हुनुहुन्छ।
मन्त्री हुनुहुन्छ एमालेको रघुजी पन्त हुनुहुन्छ।
हजुर,
उहाँ हुँदाखेरि तपाईँहरूले अहिले चाहिँ बोलेको सुनिन्न क्या त्यति, किन?
हामीले बोर्ड अफ ट्रस्टीको अवधारणालाई प्रधानमन्त्रीसँग पनि हामीले यो विषयलाई पुर्याएको हो। अब यसमा धेरै कठिन परिस्थितिहरू के कति छन् उहाँहरूले बुझ्नुहोला, तर हामीले हाम्रो मुद्दा छोड्दैनौँ। र विश्वविद्यालय सुधारको निमित्त बोर्ड अफ ट्रस्टी मात्र सबै कुरा होइन, फेरि यो कुरा पनि बुझ्न जरुरी छ। जबसम्म विश्वविद्यालयमा भएका कर्मचारीदेखि लिएर त्यहाँको गुणस्तरीयता प्रदान गर्ने दक्ष जनशक्तिदेखि लिएर त्यहाँको चाहिँ पूर्वाधारसम्म हरेक कुराको चाहिँ एउटा सिनर्जिस्टिक फ्युजन एकै टाइममा एउटा एउटा अप्रोचेज चाहिन्छ। त्यो अप्रोचेजले चाहिँ विश्वविद्यालयमा क्रमिक सुधार लिएर जान्छ।
यो विश्वविद्यालय सुधार्ने कसरी भन्ने त छुट्टै अझ बृहत गफ छुट्टै गर्न सकिन्छ होइन।
हजुर हजुर हजुर।
तर
तर मैले भने बोर्ड अफ ट्रस्टीको विषयमा पनि यो एउटा वैज्ञानिक अवधारणा हो, यसलाई हामी रेस्पेक्ट गर्छौँ। यो कार्यान्वयनमा जाँदाखेरि यसले विश्वविद्यालयको निम्ति पक्कै केही न केही सुधार गर्छ।
तपाईँकै कार्यकाल सुरु भए यताकै एउटा प्रसङ्ग कोट्याउँ। भर्खर त्रिभुवन विश्वविद्यालयले उपकुलपति पायो होइन, तर उपकुलपति पाउँदै गर्दाखेरि पहिला जे थियो तपाईँहरू आफै खुला प्रतिस्पर्धा हुनुपर्छ भन्ने मान्नुहुन्थ्यो नि त।
हजुर हजुर।
पहिला जे गरेर आएको थियो त्यो समेत त्यो प्रचलन पनि भत्काइयो योचोटि, भनेको सिधै सिफारिस गरेर नियुक्ति हुने कुराहरू भयो। यसमा तपाईँ बोलेको देखिएन नि।
यस्तो हो, यसमा हामीले बोल्नको लागि मात्र बोलिदिने हो भने जहिले पनि बोल्दै हुन्छ, तर हामी आफै पनि विज्ञानको विद्यार्थी पनि भएको कारणले गर्दा यसमा हामीले बोल्दै गर्दाखेरि उहाँको नियुक्ति नै चाहिँ क्यान्सलेसन हुने होइन, अथवा चाहिँ अवरोध गर्न सक्ने र उहाँको ठाउँमा त्यस्तो एकदमै सक्षम व्यक्ति अहिलेको अहिले रूपान्तरित हुने भएको भए हामी पनि बोल्नलाई पछि हट्दैनथ्यौँ होला। तर केही न केही प्रोसेसहरू हुन्छ, यो प्रक्रियाहरू छ। प्रक्रियागत रूपमा त्यसका जति पनि कोणहरू पुरा भएका छैनन् भने, त्यसका हरेक प्रोसेसहरू पुरा भएका छैनन् भने त्यसलाई चाहिँ हामीले न्यायिक सम्मत पनि जान सकिन्छ।
प्रक्रियाकै कुरा गर्दाखेरि नयाँ प्रक्रिया पनि चाहिएन, तर पहिला जे थियो जसरी कम्पिटेटिभ भनेर अघिल्लोचोटि नियुक्ति भयो योचोटि त्यही गर भनेर चाहिँ किन भन्न नसके?
हजुर, यस्तो हो। यसको लागि तपाईँले सोध्न खोज्नुभएको प्रश्नलाई मैले केही हदसम्म ग्रहण गरेको छु। यो जे भइरहेको छ त्यो अत्यन्तै ठिक भइरहेको छ भन्ने कुरा म मान्दिनँ, तर यसलाई हामीले बोल्ने बित्तिकै सचिने अवस्थामा छैन र जुन कुरा हामी एकदम प्रियतावादी खाले सोच राखेर बोलेर बोल्नको लागि मात्र बोल्दैनौँ। त्यस कारणले यसलाई भविष्यमा चाहिँ यो वैज्ञानिक प्रक्रिया मार्फत जाओस् भन्ने एउटा इच्छा व्यक्त गर्न चाहन्छौँ र यसको लागि केही न केही हामीले आफ्नो ठाउँबाट योगदान दिइरहेको छौँ।
सरकारी विद्यालयमा पढाउने अथवा कर्मचारीले चाहिँ सरकारी विद्यालयमै विद्यार्थी आफ्नो केटाकेटी हालुन् भन्ने जुन तपाईँहरूको थियो पहिला होइन, अनि हिजो तपाईँकै पार्टीको शिक्षा मन्त्री जो हुनुहुन्छ उहाँले चाहिँ होइन त्यो त अप्सन आफ्नो रोजाइको कुरा हो नि भने जस्तो आशयको एउटा अभिव्यक्ति दिनुभयो। यसलाई के भन्नुहुन्छ तपाईँहरूको यो डबल स्ट्यान्डर्ड भन्ने कि के भन्ने कि कसो?
होइन, त्यो शिक्षा मन्त्रीज्यूको व्यक्तिगत धारणा हो। हाम्रो साङ्गठनिक धारणा चाहिँ के छ भने सकेसम्म आज सरकारी सेवामा भएका कर्मचारीहरूको बालबच्चाहरू पनि सामुदायिक विद्यालयमै चाहिँ राख्ने हो भने कम्तीमा आज सामुदायिक विद्यालयको विषयमा उहाँहरूले सोचिदिनुहुन्थ्यो कि यति जिम्मेवारी भन्दा पन्छी राख्नु भएको छ, यति उन्मुक्ति लिइराख्नु भएको छ। आज शिक्षाको अवस्था अझै पनि दयनीय अवस्था छ, यद्यपि सुधार उन्मुख छ तर यतिले पुग्दैन। आज असमानता छ शिक्षामा, खान लाउन नपाएर, सर्ट र प्यान्ट लगाउन नपाएर खाली खुट्टा चाहिँ कुनै विद्यालयमा जानु परिरहेछ। कोही लाखौँको विद्यालय अथवा शिक्षालयमा गएर महिनाकै लाखौँ रुपियाँ तिरेर पनि पढाइरहेछन्। मैले त्यो महिनाको लाखौँ रुपियाँ तिर्ने परिवारहरूप्रति मेरो कुनै गुनासो पनि छैन। उहाँहरूले यही समाजकोले दिएको एउटा गतिअनुसार उहाँहरूले आफूले आय आर्जन गर्नुभयो होला र आफ्नो बालबच्चाको माया सबैलाई हुन्छ। तर राज्यको दायित्व र जिम्मेवारी चाहिँ सँगसँगै के हो भने समाजवाद भनेको पनि हामीले अध्ययन गरेको समाजवाद पनि के हो भने कम्तीमा आधारभूत आवश्यकता स्वास्थ्य शिक्षा जस्ता विषयमा चाहिँ आम नागरिकहरू त्यसबाट वञ्चित नहुनु परोस् भनेर राज्य सधैँभरि जिम्मेवार भइरहेको छ।
यो पटक पनि हामीले शिक्षा मन्त्रालयमा पनि ध्यानाकर्षण गराएका छौँ र सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि हामीले औपचारिक अनौपचारिक भेटमा चाहिँ यो भनेका छौँ। हाम्रो बजेटले पर्याप्त भएसम्म उहाँले यस विषयमा चासो दिन्छु भनेर हामीलाई भन्नुभएको छ र त्यो अनुसार दिनुहुन्छ भन्ने विश्वास छ।
विद्यार्थी सङ्गठन फेरि सधैँ सत्ताको प्रतिपक्ष हो होइन, त्यही भनिन्छ।
हजुर।
तर जसो जसो माउ पार्टी उसो उसो तपाईँहरू जस्तो देखियो क्या यो नबोल्दै गर्दा।
विद्यार्थी सङ्गठन सत्ताको प्रतिपक्ष सधैँ होइन, अब सत्ताले गरेका सही कामको पक्षमा पनि हुन्छ, गलत कामहरूको प्रतिपक्षमा हो। त्यसैले विद्यार्थी सङ्गठनको सत्तासँग कुनै पनि यसको सम्बन्ध रहँदैन, सत्ताले गरेका कार्यहरूसँग यसको सम्बन्ध रहन्छ। सत्ताले गलत गरेको छ भने प्रतिपक्ष हो, सही गरेको छ भने सत्ता पक्ष नै हो।
ठिक छ, अलिकति अब तपाईँको प्रसङ्गमा हो, डाक्टर पढेर डाक्टर पढ्दा पढ्दै राजनीति गर्न कतिको सजिलो हुने रहेछ?
यो राजनीति भन्ने शब्द, यो गर्ने भन्ने छ नि, यो आफैमा यो व्याकरण नै मिलेको छैन कि, किनभने राजनीति गर्ने होइन, राजनीति त हामीले जसरी हरेक कुरा आधारभूत आवश्यकताहरू जानिरहेका हुन्छौँ नि, हामीले समाजमा बाँच्दै गर्दाखेरि हिँड्न सिकिरहेका हुन्छौँ, खान सिकिरहेका हुन्छौँ, डुल्न सिकिरहेका हुन्छौँ, त्यस्तै राजनीति पनि बुझ्न चाहिँ सिक्नुपर्ने अवस्था हुन्छ।
हजुर।
हामी त्यो बुझ्न पनि तयार छैनौँ, किनभने आज एक किसिमको पश्चगमन खाले चिन्तन बोकेका केही व्यक्तिहरू राज्य सत्तामा चाहिँ राजा हुनुपर्छ भनेर हिँडिरहेछन् होइन। राजा हुनुपर्छ भनेर हिँड्नुको कारण के यो विज्ञान सम्मत भएर र उहाँहरूलाई दास बन्न मन लागेर हो र? होइन नि। उहाँहरूले कहिले बुझ्न चाहनु भएन राजा कुन विधिबाट बन्छ र सामान्यतया यो देशको प्रधानमन्त्री कुन विधिबाट बन्छ भन्ने कुरा बुझ्न तयार हुनु भएन। त्यस कारणले राजनीति हामीले चाहिँ सचेत हुनुपर्छ। राजनीति हरेक प्रोफेसनल व्यक्तिहरूले पनि राजनीतिको बारेमा यसका प्रक्रियाहरू यो हुन्, यस्तो गऱ्यो भने हामी पनि पोलिसी मेकिङ लेभलमा पुग्न सक्छौँ, त्यसका लागि चाहिँ बाटोहरू चाहिँ यी हुन्। त्यसको गलत बाटोमा गएर चाहिँ समाजलाई अथवा अहिले भइरहेको विधि प्रक्रियालाई चाहिँ गाली गलोज गर्ने होइन, उहाँहरूले गरेको योगदान चाहिँ केही पनि होइन अनि आफै मात्र सबै जान्ने सुन्ने छु भन्ने खाले यो अहिले जुन सङ्क्रमणकालीन अवस्था छ, समाज यो समयमा छ, यसलाई पनि हामीले राजनीतिक रूपमा प्रशिक्षित गर्दै लग्नुपर्छ। हरेक व्यक्तिहरूले राजनीतिप्रति राजनीतिमा एकदमै क्रियाशील भएर आए पनि नआए पनि उहाँहरू राजनीतिक रूपमा सचेत हुनुपर्छ। म पनि राजनीतिक रूपमा सचेत हुने क्रममा थिएँ, सचेत हुने क्रममा बिस्तारै यसको आकर्षण बढ्दै गयो र यसमा यो बिन्दुसम्म पुगियो भनौँ न।
अरूलाई चाहिँ कसरी सचेत गराउने, अलिकति अवेरनेसमा कामहरू कसरी गर्न सकिन्छ, यसमा अझ अनेरास्ववियुकै भूमिका के हुन्छ होइन?
शैक्षिक जागरणको माध्यमबाट समाज परिवर्तन गर्ने हाम्रो जुन मुख्य नारा छ, समाजलाई जागृत गर्ने राजनीति भनेको राजनीति यो अहिलेको जुन गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था छ, यो व्यवस्थामा कोही पनि एउटा व्यक्ति लामो समयसम्म रहिराख्न सक्दैन र कुनै पनि व्यक्ति जनताबाट पाएको अभिमतबाट मात्र त्यहाँ पुग्न सक्छ हैन। र जनताले मानिसकेपछि त्यसलाई फेरि हामीले नकार्न सक्दैनौँ। हामी सधैँ अग्रगमनमै जानुपर्छ हैन, हामी सधैँ प्रगतिशील नै हुनुपर्छ भन्ने कुरा हामीले बुझाउन जरुरी छ। आवधिक इलेक्सन भनेको चाहिँ यो गणतन्त्रको सबैभन्दा सुन्दर पक्ष भनेको समय आउँछ जुन कुरा चित्त बुझ्दैन त्यसलाई चाहिँ हामीले मत मार्फत बदल्न सक्छौँ, त्यो अधिकार यो व्यवस्थाले प्रदान गरेको छ। त्यसकारणले यो सुन्दर व्यवस्थामा हामीले मतलाई बदल्न सक्छौँ तर व्यवस्थालाई बदल्न सक्दैनौँ।
तपाईँले शैक्षिक जागरणको कुरा गर्नुभयो, तपाईँकै गृह जिल्ला रामेछाप जस्ता धेरै जिल्लाहरू त्यहाँ चाहिँ जस्तो त्यहाँका विद्यालयहरूमा एउटा राम्रो कम्प्युटर पनि छैन, इन्टरनेट छैन होइन। त्यो सहर र गाउँबिचको जुन भेद छ नि, त्यो भेदलाई पुर्नको लागि अनेरास्ववियुले कस्तो सङ्घर्ष गर्छ, प्लानहरू के छ, तपाईँ अब कसरी काम गर्नुहुन्छ?
एकदमै एकदमै हामीले अहिले पनि मुख्यतः शिक्षामा भएको विभेदको सधैँभरि विपक्षमा र शिक्षामा समानता पुर्याउनुपर्छ भनेर अन्डासुबिउ लागिरहेको छ। यसमा हामीले अहिले पनि ग्रामीण समाजमा चाहिँ पहुँच छैन। हामीले अहिले अन्डासुबिउलाई अलिकति डिजिटल युगमा लिएर जानुपर्छ भनेर काहीँ काहीँ अहिलेको समयमा पनि पाठ्य पुस्तक नै नपुग्नेसम्म समस्या छ। तर आज हामीले यो प्रविधिको बढ्दो जुन एउटा रफ्तार छ, यो रफ्तारलाई पनि हामीले केही गरी समात्न सक्यौँ भने, हामीले प्रविधि मैत्री बनायो भने हाम्रो देशको शिक्षा क्षेत्रमा चाहिँ आमूल परिवर्तन गर्न सक्छौँ। त्यसको लागि एक त शिक्षामा गरिने बजेट विनियोजनको विषयमा र हरेक शिक्षालयमा इन्टरनेट पुर्याउनुपर्छ।
अनेरा सोभियुले चाहिँ हरेक शिक्षालयहरूमा इन्टरनेट पुर्याउनको लागि पहल कदमी गर्छ। हरेक शिक्षालयमा चाहिँ विद्यार्थीहरूले कम्तीमा हिजोका शिक्षकहरूको अवस्था के छ त्यो सँगसँगै आजको अपडेटेड भर्जनहरू पनि स्क्रिनमा हेर्न पाउने त व्यवस्था हुनु पर्यो नि। आज काठमाडौँका महँगा कलेजहरूमा मात्र एक किसिमको शिक्षा पढाइने अनि जुम्ला अथवा रामेछापका दुर्गम बस्तीहरूमा नपढाइने, यसको विषयमा त हामीले नबोल्ने हामीलाई छुट नै छैन। त्यस कारणले गर्दा हामी अब निरीक्षण गर्छौँ, अवलोकन सुरु गरिरहेको छौँ। म भर्खरै भैरवा चाहिँ मल्टिपल क्याम्पस गएर आएको थिएँ।
हजुर, नाइस।
हामीले सोभियु पनि निर्वाचित हुनुभएको थियो हाम्रो साथी, उहाँले कति धेरै परिवर्तन गर्नुभएको छ। सोभियुमा पनि सही पात्र निर्वाचित भयो भने अत्यन्तै धेरै परिवर्तन गर्न सकिन्छ भन्ने ज्वलन्त उदाहरण हो भैरवा मल्टिपल क्याम्पस।
त्यो सम्भव छ?
एकदमै, किनभने सही पात्र भयो भने उसले हरेक समय चाहिँ विद्यार्थीको मनोभावनाको प्रतिनिधित्व गर्दै व्यवस्थापकसँग सधैँभरि विद्यार्थीको हक हित र अधिकारको निमित्त सतिसाल बन्छ। त्यो सम्भव छ। एउटा लिडर, सक्षम लिडर भयो भने मुलुकको जसरी परिवर्तन हुनसक्छ, मुलुकको जसरी क्रान्ति हुनसक्छ, एउटा सोभियुमा सक्षम सोभियुबाट सभापति भयो भने त्यो क्याम्पसको लागि उसले कायापलट गर्न सक्ने त्यस्तो धेरै उदाहरणहरू पनि छन्।
तपाईँले राम्रो सोभियो भन्नुभयो, राम्रो सोभियो चाहिँ खास कस्तो हुन्छ? जस्तो कस्तो छ भने क्याम्पस अनुसार हेऱ्यो भने काहीँ चाहिँ प्रशासनिक कलेजको प्रशासनिक काम चाहिँ होल्ड गरेर बसेको छ, विद्यार्थीलाई सेवा दिइरहेको जस्तो देखाएको छ होइन, त्यो भ्रम भन्छु म एक हिसाबले चाहिँ। त्यो गर्नुलाई चाहिँ राम्रो भनिदिन्छन् कतिले, कतिले के भन्छन्, तपाईँको नजरमा के हो राम्रो सोभियो ठ्याक्कै कस्तो हो त्यो?
विद्यार्थीको मनोभावनालाई, विद्यार्थीवादलाई चाहिँ विद्यार्थीका विचारलाई लिएर हिँड्न सक्ने र विद्यार्थीलाई कम्फर्ट गराइरहेको सोभियो। त्यहाँ हामीले जज गर्ने भन्दाखेरि पनि त्यहाँका विद्यार्थीले मन पराइरहेको छ कि छैन, त्यहाँका विद्यार्थी समस्यामा हुँदाखेरि ऊ सारथी बनेको छ कि छैन, त्यस्तो सोभियो चाहिँ खास सोभियो हो।
फेरि सोभियो लिडरहरू हेऱ्यो भने 28 वर्षीय उमेर छ, ठ्याक्कै त्यो चाहिँ जेनजीभित्र आउँदो रहेछ।
हजुर
अहिले हामी चलन चल्तीको बोली छ होइन।
हजुर हजुर।
अनेरा सोभियोले आफ्नै पुस्तालाई कसरी चिनेको छ, कसरी काम गरिरहेछ योसँग जोडिएर?
अहिलेको पुस्ता उन्नत पुस्ता हो, अहिलेको पुस्ता अपडेटेड पुस्ता छ। अहिलेको पुस्ताले चाहँदाखेरि यो देशको मार्गचित्र र हामीले सोचेको जस्तो हाम्रो पुर्खाहरूको बलिदान जेका निम्ति भएको थियो त्यस्तो समृद्ध मुलुक तयार हुन सक्ने पुस्ता हो। तर यो पुस्ताले आफ्नो बारेमा सोध्छ कि मुलुकको बारेमा सोध्छ, यो गम्भीर चुनौती यहाँनिर छ। यो पुस्ता आफ्नो बारेमा सोध्यो भने आफ्नो जीवन मात्र कायापलट गर्न सक्छ। जसरी यो पुस्ता चाहिँ यो देश छोडेर विदेश गएर हुन्छ अथवा अन्य केही कामहरू गरेर, तर यही पुस्ताले फेरि राज्य र मुलुकको बारेमा सोच्यो भने यो देशले आफ्नो जस्तै मुलुकको चाहिँ भविष्य कायापलट गर्न सक्छ। त्यही भएर यो पुस्ता सेन्सिटिभ पुस्ता छ। यो पुस्ताले चाहँदाखेरि समाजको छुट्टै खाले रूपान्तरण हुन्छ, अग्रणी र अग्रगामी रूपान्तरण हुन्छ। र यो पुस्तालाई हामीले राजनीतिक शैक्षिक रूपमा प्रशिक्षित गर्नुपर्छ र हाम्रो मौलिकताको बारेमा पनि यो पुस्तालाई सिकाउनुपर्छ र खास गरी हाम्रो इतिहासको बारेमा यो पुस्तालाई इतिहास पढ्नबाट उन्मुक्ति दिनु हुँदैन। हामीले इतिहासको बारेमा यो पुस्तालाई केही न केही बुझाउनै पर्छ, किनभने लामो समयसम्म एउटा निरङ्कुश शासन वर्गबाट हाम्रो देशमा चाहिँ हाम्रा अग्रजहरू, हाम्रा अभिभावकहरू चाहिँ ग्रसित हुनु परेको थियो, शासित हुनु परेको थियो र उहाँहरूले जुन शोषण उत्पीडन सहनुभयो त्यो स्वतन्त्रता हामीले भर्खर केही समयमा मात्र प्राप्त गरेका हौँ भने आज हामी गइरहेको, हामीले उन्नत भनेका मुलुकहरूमा 200-300 वर्ष अगाडि चाहिँ त्यो स्वतन्त्रता प्राप्त गरेको कारणले गर्दा उहाँहरू आज 300 वर्ष अगाडि हुनुहुन्छ। हाम्रो आजको यो अवस्था भनेको अहिलेको वर्तमान नेताहरूको कारणले गर्दा भएको अवस्था होइन। यो हाम्रो ऐतिहासिक चेत, पिछडापन, निरङ्कुश जहानिया शासन, यी सबैको सञ्चित पनि हो। त्यस कारणले गर्दाखेरि हामीले यो सबै बुझाउन जरुरी छ अहिलेको पुस्तालाई। तर यो पुस्ता बुझाउँदाखेरि अत्यन्तै छिटो र अत्यन्तै सहज ढङ्गबाट बुझ्ने पुस्ता पनि हो। त्यस कारणले यो पुस्ता नबुझ्नुमा पनि हाम्रै कमजोरी छ, किनभने हामीले बुझाउन नसक्नु भनेको त्यसमा पनि हाम्रो कमजोरी हुन्छ।
बुझाउने कुरो आयो, तर अस्तिको एउटा तपाईँको पार्टी अध्यक्षले चाहिँ म झोले भन्ने अभियान चलाउँदाखेरि त्यो तलदेखि माथिसम्म एक लहरमा त्यो चल्यो क्या अभियान, यसरी कसरी बुझाइन्छ कि के हो त्यो, के भन्नुहुन्छ?
त्यो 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 अभियान यस्तो हो, अब हामीले कति बुझाउन कति कठिन छ भन्ने कुरा यहाँबाट नि बुझिन्छ। मैले भन्ने गरेको छु, कुनै पनि भाषाको शब्दहरू छ नि सापेक्षित समाजले निर्धारण गर्छ कि मेजोरिटी अफ the पपुलेसनले चाहँदाखेरि त्यसको त्यो भाषाको सेन्सिटिभिटी हुन्छ नि, त्यो शब्दको सेन्सिटिभिटी चाहिँ सही हुनसक्छ र सापेक्षित समाजले त्यसलाई ग्रहण नगर्दाखेरि त्यो गलत हुनसक्छ। उहाँले यस्तो राम्रो साहस गर्नुभयो कि उहाँले झोले भन्ने शब्द जसरी आज मान्छेलाई चाहिँ गलत ढङ्गबाट एउटा त चाहिँ कसैको झोला बोक्ने झोले होस् भन्ने जस्तो, अथवा त सही र गलत छुट्याउन नसकिकन पनि तैँले त्यो धारण गर्ने चाहिँ त झोले होस् भन्ने खाले थियो। त्यो होइन, म जबजको झोले हो, जनताको बहुदलीय जनवादको झोले हो भनेर मैले जनताको बहुदलीय जनवाद र राष्ट्रिय शक्तिको लागि, यो राष्ट्रको लागि, मुलुकको लागि चाहिँ म झोले बन्न पनि तयार छु भनेर उहाँले त्यो ढङ्गबाट भन्नुभएको। तर यति र्युमर बनाइयो र यति छिटो त्यसलाई दुष्प्रचार गरियो, अब त्यस विषयमा मलाई केही भन्नु छैन।
तर होइन, टेक्निकल्ली हेर्दाखेरि जस्तो झोले जसले झोले भने तपाईँहरूलाई होइन, त्यो झोले भन्नेहरूको पनि त केही इमोसन होला नि त, किन भने भन्ने कुराहरू आउला नि त।
हजुर, यस्तो उहाँहरूको
हामीले त्यो छोडेर कि त्यसलाई काउन्टर दिनलाई अझ त्यसलाई चाहिँ
होइन, हामी त यस्तो सङ्गठित शक्तिले कहिलेकाहीँ के गर्न सक्छ भने आफ्ना अभियानहरूलाई चाहिँ सङ्गठित रूपमा चाहिँ त्यसलाई परिचालन गरिरहेको हुन्छ होइन। उहाँले उहाँको निजी निर्णय भन्दा पनि नेकपा एमाले चाहिँ जनताको बहुदलीय जनवादको झोला बोक्न पनि तयार हुन्छ र त्यो झोला भनेको हामीले इतिहासमा हेर्ने हो भने झोला भनेको हिजो के को झोला बोकिरहेको थियो? हिजो एउटा सामन्त बुर्जुवा वर्गको विरुद्धमा एउटा क्रान्तिकारीको झोला बोक्न तयार थियो होइन, क्रान्तिको झोला थियो होइन, क्रान्तिको बिगुल फुकेका झोलाहरू बोक्न तयार थियो भने आज पनि हाम्रो राष्ट्रिय एक किसिमको राष्ट्रलाई प्रहार गरिरहेछ जुन किसिमको सम्भ्रमकारीहरू छन्, जस्तो किसिमको दुष्प्रचारवादीहरू छन्, जुन किसिमको विस्तारवादीहरू, यिनको विरुद्धमा राष्ट्रियताको झोला बोक्न हामी तयार छौँ भनेर भन्नुभएको हो।
ती को हुन्? तपाईँले जसलाई भन्नुभयो अघि होइन त्यो
यी शब्द शब्दमा तपाईँले बुझ्न सक्नुहुन्छ। आज भ्रमको सृजना जसले गरिरहेछन् तिनीहरू सम्भ्रमकारीहरू हुन्। आज राष्ट्रलाई चाहिँ यो देशमा बसेर पनि यो देश चाहिँ विखण्डन पार्नुपर्छ, मधेस छुट्याउनुपर्छ भनेर हिँडिरहेछन्, ती विखण्डनकारीहरू हुन् होइन। छैनन् यो देशमा, देश चौतर्फी आक्रमणमा छैन र। तर यो हुँदाहुँदै पनि आज जुन राष्ट्रिय भावनाको विकास गराउन सकिरहेछौँ, यो राष्ट्रिय शक्तिले गरिरहेछ, यो कुरा बुझ्न जरुरी छ। यो नेकपा एमाले गरिरहेछ, यो कुरा बुझ्न जरुरी छ। आज देश भन्ने हामीले भावनालाई निमिटान्न पार्न खोजिँदैछ, राष्ट्र भन्ने भावनालाई सकाउन खोजिँदैछ। अनि यो भावनालाई बनाउने काम आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रियताको विषयमा पहरेदारी गर्नुभएको छैन र? मुलुक टुक्र्याउनेहरूको पक्षमा हुन्छौँ कि हामी मुलुकलाई एकीकृत गरेर लिएर हिँड्नेको पक्षमा हिँड्छौँ? मुलुकलाई प्रतिगमनतर्फ लिएर जानेहरूको पक्षमा हुन्छौँ कि हामी मुलुकलाई समेटेर अग्रगमनको पक्षमा लिएर जानेको पक्षमा हुन्छौँ? त्यस कारणले उहाँहरूले जे जति गरिराख्नु भएको छ त्यो सँगसँगै उहाँहरूसँग युवा पुस्ता पनि हुनुपर्छ भन्ने मेरो पनि मान्यता हो। तर उहाँहरूले गरेका हरेक कन्ट्रिब्युसन योगदानहरूलाई चाहिँ अवमूल्यन गर्दै हामी मात्र चाहिँ जान्ने छौँ भन्ने कुरालाई चाहिँ हामी पनि भोलि चाहिँ यो देशमा हामी चाहिँ वृद्ध हुँदैनौँ र एक दिन त्यति बेला हाम्रो भावनालाई हाम्रा नयाँ पुस्ताहरूले प्रतिनिधित्व गर्न सकेनन्, हाम्रो भावना बुझिदिन सकेनन् भने हाम्रो मन दुख्दैन। जीवन यही राष्ट्रको निम्ति भनेर चाहिँ बिताइराख्नु भएको छ। अनि त्यही राष्ट्र जसले चाहिँ अहिलेको नयाँ पुस्ताको लागि उहाँहरूले आफ्नो जीवनको आहुति दिन पनि तयार भएर चाहिँ जीवन बिताउनु भयो, व्यतीत गर्नुभयो। कालकोठरीहरूमा आफ्नो चारौँ वर्षसम्म, कालकोठरी भनेको थाहा छ? कालकोठरी एउटा बन्द यति सानो स्पेसमा जहाँ त्यहीँनिर टोइलेट गर्नुपर्ने हुन्थ्यो, त्यस्तो ठाउँमा 4 वर्षसम्म बिताउन तयार हुनुभयो। बाहिर निस्किएको भए, त्यसको विरुद्धमा आज गणतन्त्रको पक्षमा नबोलेको भए सायद बाहिर निकालिदिन्थ्यो पनि होला।
ती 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 होइन, यो मैले अलिकति रोकेँ। ती कुरालाई एक ठाउँमा सम्मान छ, तर त्यसको ब्याज सधैँभरि खाइरहन्छु मै हो भन्ने त होइन होला नि त।
ब्याज कसरी सुन्नु होइन, यही कुरा हामीले एकदम पब्लिक यति छिटो फ्लक्चुएट हुन्छ र इमोसन, तर सत्य साँचो सत्य युनिभर्सल हुन्छ।
फेरि मैले पब्लिकको इमोसनको कुरा
पब्लिकले सधैँभरि सही गरिरहेको हुँदैन, तर सत्यले पब्लिकलाई सही ठाउँमा लिएर जान्छ। ट्रुथले। उहाँले ब्याज खानुभएको हो, उहाँ एउटा निर्वाचित प्रतिनिधि हो कि होइन? उहाँले ब्याज कसरी खानुभयो? मैले व्यक्तिगत रूपमा उहाँको हुन्छ नि पक्षमा गएर बोल्न खोजेको होइन, तर एउटा विधि, जुन विधिबाट उहाँ आज प्रधानमन्त्री हुनुभएको छ, त्यो प्रक्रियामा हरेक नागरिकहरू जान सक्ने अधिकार छैन र?
यो मेरो व्यक्तिगत क्वेसन भन्दा पनि त्यो कमेन्टहरूमा जे आइरहेछ त्यो आम मान्छेको त्यो क्वेसन मैले तपाईँलाई सोधिरहेको हो।
अनि कमेन्ट त यस्तो छ, कमेन्ट धेरै किसिमका कमेन्टहरू छन्, केही नियोजित कमेन्टहरू पनि छन्।
हजुर,
अब अहिले डिजिटल विस्तारवादीहरूको पनि प्रभाव छ देशमा। डिजिटल विस्तारवाद आफैमा सबैभन्दा डरलाग्दो यो एउटा वेपन हो होइन। आज हिजो जस्तो भौतिकवादी रूपमा चाहिँ आएर बस्ने भन्ने हुँदैन। आज फेसबुकलाई मात्रै हेरेर हामीले समाज जज गर्न मिल्दैन, किनभने हाम्रो देशमा भएका हरेक आमा बुवा हजुरआमाहरूले फेसबुक चलाउनुहुन्न होइन, अथवा कुनै सोसियल मिडियाको पोर्टलमा मात्र हुनुहुन्न।
हिजो यही कुरालाई प्रोत्साहन गर्न त एमाले जस्तो पार्टीले नै साइबर सेना भनेर ल्याएको थियो नि त, तपाईँहरूकै भनेको पार्टीभित्रै पर्सनल्ली ओलीजीले
र कहाँ एमाले लिएर आएको साइबर सेना होइन, त्यो कुन बेलामा कसले लिएर आयो थाहा छैन, तर त्यस्तो साइबर सेना भन्ने हुँदैन। साइबर सेना कहाँ हुन्छ? आफ्नो साइबर लोकतन्त्र हुनसक्छ, तर साइबर सेना त हुँदै हुँदैन नि।
हिजो एट्याक गर्नको लागि, अरूमाथि खनिनको लागि त्यो त गरे हो नि कि होइन?
त्यो हुनु हुँदैन, त्यो गलत भयो।
त्यो भ्रम हो, बाहिर जे सुन्यो त्यो गलत हो।
त्यसो त्यो होइन, त्यो एमालेलाई चाहिँ दुष्प्रचार गरेको एमालेको नाम।
यही कुराहरू आइहाल्यो, फ्रस्ट्रेट छन् पब्लिक भन्ने कुरो नि तपाईँले स्वीकार्नुभयो।
हजुर,
यसलाई कसरी चिर्ने त अब? अनेरा सोबीले कसरी काम गर्छ यस?
विद्यार्थी सङ्गठनले मैले भनिहालेँ, विद्यार्थी सङ्गठनले चाहिँ हामीले खास गरी विद्यार्थीको प्रतिनिधित्व गर्न सकौँ, विद्यार्थीको मनमा बस्न सकौँ, त्यसको लागि विद्यार्थीका मुद्दाहरूलाई खास गरी असमानताको विरुद्धमा र शिक्षामा पहुँचको लागि हरदम एउटा खाका तयार गरेर अहिले नीति तथा योजना आयोग भनेर एउटा छुट्टै आयोग बनाइएको छ। हामीले अखिलबाट हरेक पालिका स्तरबाट 3वटा तहको सरकारी संरचना छ। यो तिनैवटा तहमा अहिले पनि हामीले धेरैवटा विषयमा यी महँगी शिक्षामा भएको महँगीको विषयमा पनि हामीले वकालत गरिरहेको छौँ। तर खास गरी हामीले चाहिँ आशा बाँड्छौँ, निराशा होइन। आज जे छ ठिक छ, छैन भने त्यसका लागि प्रक्रियाहरू त छन् नि त। समाजलाई नियमपूर्वक विधिपूर्वक लिएर जानुपर्छ। हिजोको जस्तो अराजक शैलीमा, हिजोको जस्तो तानाशाह शैलीमा मुलुकलाई लिएर जानु हुँदैन। हामीसँग प्रोसेसहरू छन्, आवधिक इलेक्सन छ, मिसन 84 बनाएको छ। 2084 सालमा हामीले हिजो भनेका कुराहरू र हामीले अचिभ गरेका र हामीले त्यसलाई कम्प्लिट गरेका कुराहरूमा तालमेल मिलेन भने त्यसलाई दण्डित अथवा रिवार्ड गर्न सक्ने जनता आम नागरिकसँग त्यो अधिकार छ। यो अधिकारलाई सुनिश्चित गर्नको निमित्त हामी आफै पनि रूपान्तरित र अद्यावधिक भएर जानुपर्छ। म मात्र होइन, पार्टीमा लागेका हामी सबैजना नागरिक र आम जनमानसको प्रिय व्यक्ति, रुचाइएको व्यक्ति र आदर्श बन्दै गयौँ भने नेकपा एमाले भनेको एउटा व्यक्ति होइन, यो एकदमै ठुलो सङ्गठित शक्ति हो, यो राष्ट्रिय शक्ति नै हो। यो कमजोर हुने बित्तिकै राष्ट्र कमजोर हुन्छ। त्यस कारणले केही राष्ट्रलाई टुक्र्याउन खोज्नेहरूले आज राष्ट्रिय शक्तिमाथि प्रहार गर्नु सामान्य विषय हो। यस्ता सामान्य प्रहारहरूबाट हामी विचलित हुनु हुँदैन। यसलाई हामी चिर्न सक्छौँ, यसलाई हामी यसका प्रहारहरू सहन सक्छौँ।
कसरी चिर्नुहुन्छ? जस्तो तपाईँ आफै टिकटकमा पनि सक्रिय नै हुनुहुन्छ, तपाईँको आइडी देखिरहेको हुन्छु पोस्टहरू होइन। जस्तो युवा पुस्ता हेऱ्यो भने टिकटक रिल्स योबाट धेरै इन्फ्लुएन्स भइरहेको देखिन्छ। यसले हामीलाई कता कता मिसलिड गर्छ। टिकटकबाटै विचार निर्माण गर्ने पुस्ताहरू झन् आइरहँदा यो डेन्जर छ भन्ने लाग्दैन? कसरी चिर्ने?
सान्दर्भिक प्रश्न गर्नुभयो हजुरले। हिजो हामी सानो हुँदै गर्दाखेरि चाहिँ हामी चाहिँ आफ्नो पेरेन्ट्सबाट गाइडेड हुन्थ्यौँ कि हामी सानो हुँदाखेरि, किनभने हामीसँग हामीलाई सिकाउने हाम्रो टिचर भनेकै मम्मी बुवा अथवा वरिपरिको हाम्रो समाज होइन। तर आजको समाज चाहिँ के भयो भने आमा बुवा हाम्रो पेरेन्ट्सहरू चाहिँ आफ्नो पर्सनल काममा अथवा प्रोफेसनल काममा व्यस्त हुने, तर हामी अहिलेको नयाँ पुस्ता चाहिँ टिकटक अथवा रिल्सबाट चाहिँ उनीहरूले लिएको इन्फर्मेसनले चाहिँ उनीहरू नै चाहिँ गार्जेनसिपलाई नै गाइड गर्ने हो कि भन्ने यो रेस एकदम भाइस वर्षा भएको छ कि। हिजो चाहिँ गार्जेनद्वारा चाहिँ नयाँ हामीहरू गाइड हुन्थ्यौँ, आज चाहिँ नयाँ पुस्ताद्वारा चाहिँ गार्जेनहरू नै मिसगाइड हुने हो कि भन्ने कुरा चाहिँ अलिकति डरलाग्दो अवस्था छ। तर यसलाई हामीले परास्त किन गर्न सक्छौँ भने हामीसँग केही त्यस्ता विधिहरू छन्। हाम्रो समाजमा हामीले खालि वेस्टर्न इन्फ्लुएन्स मात्र भएर पनि हुँदैन, तर फेरि हामी विज्ञानलाई मान्न पनि छोड्नु हुँदैन। यो दुईटालाई मिलाएर लिएर जानुपर्छ। विज्ञानलाई हामीले मान्न तयार हुनुपर्छ, तर हाम्रो मौलिकता र हाम्रो संस्कृतिलाई सँगसँगै बचाएर लिएर जानुपर्छ। यसको लागि एउटा त जुन शिक्षा छ, शिक्षामा भएको हाम्रो सिलेबस कन्टेन्टहरू पनि एकदम बिल्कुल हाम्रो सिलेबसहरू चाहिँ हाम्रो मौलिकता पनि जोगाउने खाले नै सिलेबस हुनुपर्छ होइन। यो सिलेबसले हामीले मानसपटलमा चाहिँ यस्तो फ्रेस माइन्ड हो, यो चाहिँ हामीले कुनै एप्लिकेसन भरेको जस्तै हो। यो माइन्डमा कस्तो एप्लिकेसन भर्छौँ त्यसले वर्कआउट त्यसै गरी गर्छ ह्युमन ब्रेनले चाहिँ होइन। त्यो भएर हामीले हाम्रो मौलिकतासहितको एप्लिकेसन नै राख्नुपर्छ र विज्ञानलाई नमान्ने बुर्जुवा एप्लिकेसन हुनु हुँदैन त्यो होइन। त्यस कारणले गर्दाखेरि यसलाई
पाठ्यक्रमको कुरो ल्याइहाल्नु ठ्याक्कै होइन। तपाईँ फेरि अनेरा सोबीको अध्यक्ष एकैचोटि भएन, हिजो सचिव हुनुहुन्थ्यो, हुँदै हुँदै आउनु भएको छ।
हजुर
तर मैले आजसम्म अनेरा सोबीको एउटा विज्ञप्ति देखाएको छैन जसले चाहिँ फलानु विश्वविद्यालयको फलानु विषयको पाठ्यक्रम यसरी चेन्ज भएको छैन, इभन विषय समितिको बैठक बसेको छैन, यसलाई छिटो गर भनेर झकझक्याएको विज्ञप्ति एउटा पढ्न पाएको छैन। अरू धेरै मागेर होलान्। के भन्नुहुन्छ यसमा? यसरी कसरी पाठ्यक्रम चाहिँ कसरी फेरिन्छ त? अनि
सम्बन्धित कमिटीहरू हामीले धेरै बनायौँ, तर त्यो कमिटीहरू के का लागि बनायौँ भन्ने कुरामा आफैमा दुविधामा थियौँ हामी होइन। विश्वविद्यालयका राष्ट्रिय कमिटीहरू बनाइयो, तर ती राष्ट्रिय कमिटीहरू तपाईँले भनेका जस्तै, तपाईँले प्रश्न गरेका जस्तै ती चाहिँ त्यहाँ भएका पोलिसी मेकिङ लेभलमा उनीहरूले चाहिँ उनीहरूको प्रेजेन्स छ कि छैन त्यहाँ होइन, उनीहरूको प्रतिनिधित्व छ कि छैन भन्ने कुरामा चाहिँ हामीले एक्सेप्ट गर्नैपर्छ, त्यहाँ कमजोरी नै भएको छ। तर अबका दिनहरूमा त्यस्तो हुनु हुँदैन। हामीले पाठ्यक्रम कस्तो बनाए, पाठ्यक्रम हाम्रो देशको संविधान संविधानले परिकल्पना जे गरेको छ त्योसँग मिल्दोजुल्दो छ कि छैन भन्ने कुरा पनि हामीले त्यसलाई आत्मसात गर्नुपर्छ र पाठ्यक्रम समग्र मुलुकलाई एउटा अग्रणी गतिमा लिएर जान सक्छ कि सक्दैन त्यो कुरामा पनि हामीले आत्मसात गर्नुपर्छ। र सँगसँगै हामीले यस विषयमा पनि एउटा विद्यार्थी सङ्गठनको तर्फबाट हामीले पाठ्यक्रम बनाउने बेलामा पनि यसमा कसको इन्ट्रेस्टबाट बने हैन, यी सबै कुरालाई नजिकबाट निहाल्नुपर्छ। हाम्रो त्यो दायित्व हो, त्यसबाट हामी बञ्चिन।
भनेपछि अर्को पटक हामी बस्दाखेरि तपाईँले फलानु फलानु विषयको चाहिँ पाठ्यक्रम चेन्ज नभएर, त्यो अपडेट नभएर त्यो विरुद्ध त्यसको लागि लबिङ गरिरहेको, प्रोटेस्ट गरिरहेको त्यो हामीले सुन्न सक्छौँ, देख्न सक्छौँ।
प्रोटेस्ट मात्र होइन, त्यसको लागि हामी सुझावसहितको प्रस्तुतिहरू हजुरले देख्न पाउनुहुन्छ।
अर्को चाहिँ डिजिटल ट्रेन्डलाई हेऱ्यो भने पनि युवा पुस्ता ह्यासट्याग अभियान क्यान्सल आउट होइन, कल आउट भन्ने यस्तो यस्तो अभियानहरू चलाइरहेछ।
हजुर हजुर
अनेरा सोबिउले यो सँगसँगै आफूलाई कसरी लग्छ अनि सडक सँगसँगै सडकमा पनि हुनुपर्ने छ, कसरी मिलाउँछ, के हुन्छ?
हजुर। अहिलेको सबैभन्दा ठुलो समस्या नै एकदम यो लोकप्रियतावाद के, यो एकदम अस्तित्ववादीहरू, यो अस्तित्ववादले व्यक्तिलाई, एउटा व्यक्तिलाई एकदम सर्वोपरि भन्ठान्ने। तर खास गरी विद्यार्थी सङ्गठन त्यसमा पनि अनेरा सोबिउले चाहिँ सामूहिकतामा विश्वास गर्छ होइन। त्यस कारणले यस्ता किसिमका सोचहरूलाई चाहिँ हामीले अब डिजिटल्ली नै पनि निमिटार्न पार्न जरुरी छ। हामीले अब अलिकति अखिललाई पनि मोडर्न र डिजिटल अखिल बनाउँदैछौँ। कनेक्ट ANNFSU भन्ने एउटा एप बन्दैछ। 3 महिनामा यसको बेसिक डिजाइनिङ सकिसक्छ र 6 महिनामा चाहिँ हामीले हरेक स्टुडेन्ट हाम्रो मेम्बरहरूसँग चाहिँ त्यो एप हुन्छ। त्यो एपबाट हामीले अपडेटेड कहाँ कहाँ के भइरहेछ सबै जानकारी दिन्छौँ। त्यही एपबाट मेम्बरसिप पनि प्राप्त गर्न सकिन्छ र त्यो एपले चाहिँ एउटा शिक्षामा पहुँच मात्र होइन, सर्वसुलभ रूपमा शिक्षा कसरी ग्रहण गर्न सकिन्छ। जस्तै कुनै कुनै कन्टेन्टहरू कसैको सपोज 9 क्लासको एउटा छात्र अथवा छात्रा स्कुल 3 महिना लस भयो भने उसले पाउनुपर्ने शिक्षाबाट ऊ वञ्चित नहोस् भनेर हामीले त्यो एपको माध्यमबाट उसले 3 महिनासम्म के के सिलेबस अनुसार चाहिँ ऊ गाइडेड हुनुपर्ने त्यो कुराहरू हामीले टिचरबाटै, डिजिटल टिचरबाट नै पठाउँछौँ। योसम्म हामी समयको बेगलाई समात्न तयार छौँ। र अहिलेको बेग तपाईँले भनेको जस्तै के हो भने हामीले यी समाजमा हुने विकृतिहरू, अराजकताहरू, त्यो डिजिटल्ली होस् या भौतिक रूपमा होस्, ती सबै खाले अराजकता र ती आक्रमणहरूलाई चाहिँ हामीले परास्त गर्न सक्ने सामर्थ्य इतिहासमा पनि बोकेको यो सङ्गठन हो र यसले वर्तमान भविष्यमा पनि बोक्छ।
कार्यकाल भर्खर सुरु हुँदैछ, अब तपाईँको कार्यकाल सकिने बेला मैले ल्याएर सोद्धाखेरि यो यो काम गरेँ भन्नलाई तपाईँको प्लान के छ, योजना के छ, अलिकति विस्तृतमा बताइदिनु।
अहिले हामीले एक त डिजिटल अखिल नै भयो। मैले मुख्यतः 3वटा विषयमा चाहिँ अलि केही न केही परिवर्तन गर्नुपर्छ र त्यसमा चाहिँ परिणाम नै निकाल्नुपर्छ भन्नेमा छ। एउटा यो अखिललाई चाहिँ डिजिटली लिएर जाने विषय पनि भइहाल्यो। अर्को कार्यालय व्यवस्थापन। कार्यालय व्यवस्थापन भन्ने बित्तिकै हामीले के बुझ्नु हुँदैन भने घर बनाउने होइन, अफिस बनाउने भन्ने मात्र बुझ्नु हुँदैन, तर हाम्रा गतिविधिहरू सबै सामूहिक रूपमा, साङ्गठनिक रूपमा र हामीलाई विद्यार्थीले भेट्न पाउँछन् कि पाउँदैनन् होइन। विद्यार्थीको समस्या हुँदाखेरि हाम्रो कार्यालयमा गएर उनीहरूले उजुरी दिन सक्छन् कि सक्दैनन्। कार्यालय व्यवस्थापन हरेक अनेरासुका कमिटीहरू भएका ठाउँमा यसलाई व्यवस्थित र सामूहिक ढङ्गबाट र यी सबैलाई चाहिँ सामूहिक अपनत्व हुने गरेर कार्यालयलाई व्यवस्थापन गर्छौँ र यही असमानताको विरुद्धमा, यो शिक्षामा भएको विभेदको विरुद्धमा र शिक्षामा भएको जुन किसिमको वर्ग बनाइएको छ, आज चाहिँ यी काठमाडौँतिरका महँगा क्याम्पसहरूमा चाहिँ झ्यालबाट पनि पैसा बुझाउँदाखेरि पनि एडमिसन नपाइने, तर आज सामुदायिक सरकारी शिक्षालयहरूमा चाहिँ आउनुहोस् सित्तैमा पढ्नुहोस् भन्दाखेरि पनि नजाने, किन यो परिस्थिति सृजित हुँदैछ? यहाँ कतै न कतै केही न केही त छ। हामी भर्खरै निर्वाचित भएर आएका छौँ, यसको विरुद्धमा हामीले कुनै पनि सौदाबाजी गर्दैनौँ। यसको विरुद्धमा हामीले के कति गर्न सक्छौँ उपलब्धिहरू थाहा छैन, तर हामी आफूलाई सरेन्डर चाहिँ गर्दैनौँ, यति चाहिँ थाहा छ होइन। त्यस कारणले गर्दा आज एउटा कलेजमा हेरेको मैले 4 लाख रुपियाँ 2 वर्षको फी छ, होस्टेल राखेर पढाउनु पऱ्यो भने एक काठमाडौँका महँगा भनाउँदा क्याम्पसहरूमा होस्टेल राखेर पढाउनु पऱ्यो भने 30 देखि 40 हजार रुपियाँ।
ए हजुर,
अनि एउटा शिक्षक, एउटा प्रावि माविका शिक्षकहरूले कसरी आफ्नो छोराछोरीहरूलाई काठमाडौँमा लगेर पढाउन सक्छन्? एउटा सरकारी कर्मचारीले कसरी आफ्नो छोराछोरीलाई काठमाडौँमा राखेर पढाउन सक्छ? अनि यो पढाउन सक्दैन भने आज सामुदायिक शिक्षालाई कसले कमजोर बनाइरहेछ? शिक्षा भनेको इन्फ्रास्ट्रक्चर मात्र हो र? हामीले अहिले पनि बोलेको एउटा हजुरको पनि यो लोकप्रिय कार्यक्रम मार्फत म जानकारी दिन चाहन्छु। अहिले पनि यो शिक्षा विधेयकमा जे भइरहेछ, यो शिक्षा विधेयकमा चाहिँ यो अस्थायीलाई थायी गराउने नाममा जुन किसिमको एउटा गुणस्तरहीनसँग सम्झौता गर्ने यदि कसैले त्यो हेतु बनाएको छ भने त्यसबाट होसियार रहनको लागि पनि म अनुरोध गर्न चाहन्छु। किनभने 20औं वर्षसम्म चाहिँ शिक्षालयमा पढाएका शिक्षकहरू अपडेटेड हुनुपर्छ कि पर्दैन? अनि परीक्षा दिनबाट चाहिँ डराउने अनि मेरिटोक्रेसीको चाहिँ एउटा सिद्धान्त अनुसार, जुन प्राकृतिक न्यायको सिद्धान्त मेरिटोक्रेसी अनुसार चाहिँ आज एउटा गुणस्तरीय अथवा शिक्षक चाहिँ वञ्चित हुनुपर्ने, खुला प्रतिस्पर्धा हुनुपर्छ, शिक्षकमा पनि खुला प्रतिस्पर्धा हुनुपर्छ। तर फेरि यसको नाममा हामीले 20औं वर्षसम्म चाहिँ योगदान दिएका शिक्षकहरूलाई सम्मान गरेन भन्ने कहीँ कतै सुनिरहेछौँ, त्यस्तो पनि होइन। हामीले उहाँहरूलाई सम्मान स्वरूप एउटा पर्सेन्टेज दिने, 20-25% कति हुन्छ त्यो सम्मान स्वरूप दिएको हो। तर त्यो बाहेकको चाहिँ यो देशको भविष्यको बारेमा सोच्नुपर्छ।
त्यसमा खुला हुनु पर्यो भन्ने तपाईँको कुरा हो।
किनभने आजका गुणस्तरीय शिक्षकहरूले अबको 20 वर्षपछिको जनशक्ति अथवा एक दशकपछिको जनशक्ति उत्पादन गर्दा त्यो जनशक्तिले बल्ल राष्ट्र निर्माणमा चाहिँ सेवा दिन सक्छन्। भनेको आजका जति पनि स्टुडेन्टहरू छन् नि, ती आजका 10 वर्ष अगाडिका चाहिँ जनशक्ति उत्पादन गरेका शिक्षकहरूको योगदानको आधारमा आज तयार भएको छन्। अनि अबको 10 वर्षपछि पनि हामीले कम्प्रोमाइज गर्न सक्छौँ? हामी अब कुनै पनि किसिमको कम्प्रोमाइज गर्नु हुँदैन। राज्यले पनि यस्तो कम्प्रोमाइज नगरोस्। यो मिडिया मार्फत पनि म जानकारी दिन चाहन्छु। यस्तो कम्प्रोमाइजले हाम्रो देशको भविष्यलाई कुनै पनि ठाउँमा पुर्याउँदैन। यसले जनशक्ति, दक्ष जनशक्ति बिना विद्यार्थीको भविष्य सुनिश्चित हुन सक्दैन।
त्यसबाहेक चाहिँ सङ्गठनकै कुरा गरौँ। तपाईँले जित्दै गर्दा पराजित हुनेहरू पनि छन् होइन अल्पमतमा, कसरी मिलाएर कसरी लानुहुन्छ, के छ अवस्था?
त्यो जित्ने त अन्तरसङ्घर्ष र एउटा आन्तरिक प्रतिस्पर्धा हो। जितिसकेपछि
त्यही पनि घोचपेच त अझै होला नि, तितो छैन कतै त्यो लडाइँमा केही?
त्यो त एक दुई महिनासम्म त मै भएको भए पनि त्यो सामान्य, त्यसलाई सामान्य रूपमा लिनुपर्छ होइन। तपाईँ हामी नै पनि एउटा नर्मल ह्युमन बिङ्स भइसकेपछि पीडा हुन्छ, खुसी हुन्छ, यो त नर्मल कुरा त हो नि, नर्मल फिजियोलोजी हो, यो ठिक रहेछ, उहाँहरू सधैँ हुनुहुँदो रहेछ भन्ने कुरा बुझ्नुपर्छ।
हो, मिलाएर लान सक्नुहुन्छ।
आफ्नै सङ्गठनमा नमिलाउने त कुरै भएन। हिजोका तिता मिठा सबै कुराहरू मेटिसके। हामी विद्यार्थी आन्दोलनको निमित्त पनि मिल्नु परिहाल्यो।
अर्को तपाईँलाई एउटा चुनौती देख्छु कि म, जस्तो तपाईँकै उपाध्यक्ष विष्णु पौडेलले एउटा कार्यक्रममा पहिला त सिठी फुक्दा गुरु र कार्यकर्ता झर्थे, अहिले त त्यो पनि छैन, आउन छोडे, के हो भन्नुहुन्थ्यो। त्यसलाई के उहाँले भने जस्तो गुरु र झार्नलाई सकिन्छ कुनै दिन, कि अब त्यो गर्नु पर्दैन भन्ने हो तपाईँको?
यस्तो हो, सिठी उहाँले त्यसरी भन्न खोज्नु भएको होइन जस्तो लाग्छ मलाई। पहिलाभन्दा कार्यकर्ताको सक्रियता अलिकति घटेको हो कि भन्ने उहाँको यदि बुझाइ हो भने त्यो बुझाइलाई गलत भन्नु हुँदैन। तर अहिलेको कार्यकर्ता चाहिँ भौतिक रूपमा जम्मा हुने भन्दा पनि वैचारिक रूपमा चाहिँ एकीकृत हुन जरुरी छ। अब आकर्षण पैदा गर्न सक्यो भने त सामान्य प्रधानमन्त्री केपी शर्मा ओली आउँदाखेरि सिठी पुग्नै पर्दैन नि, आउँदै हुनुहुन्छ भने थाहा पायो भने पुगिहाल्छ होइन। त्यो त हामीले आकर्षण पनि पैदा गर्न सक्नुपर्छ।
अन्तिममा चाहिँ अब एमाले भित्र अहिले विद्या भण्डारीले जसरी राजनीतिमा आउँछु भनेपछि त्यहाँ कित्ताकाट सुरु भएको छ, को कसको को कसको भन्ने कुरो तल लहरो भातृ संस्थासम्मै छ। तपाईँ कुन कित्ताको, के छुट्याउन भ्याउनु भएको छैन कि के छ कि भन्दा त संस्थापन भनिन्छ अहिलेको, के भन्नुहुन्छ यसमा?
त्यस्तो पार्टीभित्र उहाँ त हामी जनताको बहुदलीय जनवादको कित्ताको होइन, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवाद लेनिनवाद, जनताको बहुदलीय जनवाद र जसको नेतृत्व समृद्ध नेपाल सुखी नेपाली भनेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गरिराख्नु भएको छ।
त्यो त दुईजनाले भन्नुहुन्छ नि फेरि
हामी सबैजना यही कित्ताको, सबै हामी भए जति अहिलेको राष्ट्रपतिज्यू पनि, पूर्व राष्ट्रपतिज्यू सम्माननीय विद्या भण्डारी पनि यही कित्ताको हुनुहुन्छ। नेकपा एमाले भित्र यो पार्टीमा फेरि पनि यो राष्ट्रिय शक्ति बलियो भयो, मजबुत भयो, यसमा केही गर्न सकिन्छ कि भन्ने पुनरुत्थानवादी र प्रतिक्रियावादीहरू सल्भ लगाइरहेछन्। हिजो अलिकति यो नेकपा एमालेलाई भजाएर केही गर्न सकिन्छ कि भन्ने एक किसिमको बुर्जुवा सोच भएकाहरू अहिले पनि सल्भ लगाइरहेछन्। हामी त्यो पार्टी हितको पक्षमा हुन्छौँ, पार्टी अहितको विपक्षमा हुन्छौँ। हाम्रो पार्टी नै पार्टी एकताको
भने यहाँमध्ये को हितमा को अहितमा कि त्यहाँ त्यो भन्न खोज्नु भएको?
व्यक्तिमा त कुरै छैन, सङ्गठित शक्तिको कुरा गरिरहेको छु। तपाईँ अघिदेखि व्यक्तिमा गइराख्नु भएको छ। व्यक्ति पात्र त समग्र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली।
फेरि सङ्गठन हाँक्ने त अन्तिममा व्यक्तिहरू, त्यो सङ्घर्ष त त्यही नै हो नि, व्यक्तिप्रतिको।
व्यक्ति होइन, उहाँले दिनुभएको विचार हो नि, समृद्ध नेपाल सुखी नेपाली भनेर। अनि व्यक्तिमा पनि के नै समस्या छ र?
केपी शर्मा ओलीमा कसलाई कसलाई समस्या छ यो देशमा? उहाँले गरेको नेतृत्व र उहाँले आज यो चाहिँ गलत गर्नुभयो भनेर भन्न सक्नु पऱ्यो नि त। उहाँले के चाहिँ गलत गर्नुभएको छ र अहिले नै त्यस्तो कायापलट गर्नको लागि कोही अर्को पात्र चाहिने भन्ने नेकपा एमालेमा त्यस्तो बहस नै छैन। अहिले जुन संस्थापन लाइनबाट जे कार्यहरू भइरहेछन् त्यसले हामीलाई केही आशावादी बनाएको छ। त्यसले नेकपा एमालेलाई मात्र होइन, आम सर्वसाधारण र आम नागरिकहरूलाई पनि केही न केही आशावादी बनाइरहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको सक्रियताले हामीलाई ऊर्जा दिइरहेको हुन्छ। त्यस कारणले गर्दा हामी यो त्यो भन्ने होइन। विद्या भण्डारी त राजनीतिमा अहिले आउनुभएकै होइन नि, उहाँको त 20औं 30औं वर्षदेखि राजनीतिमै हुनुहुन्छ होइन। उहाँको त जीवनै यसमा व्यतीत भइरहेछ। उहाँ अहिले आउनुभएको भनेर जुन किसिमको यो हल्ला गरिरहेछन् यो दुष्प्रचार हो। यो पार्टीभित्र चाहिँ फुटाउन सकिन्छ कि भनेर लागेका केही शक्तिहरू हुन्। यस्ता पृथकतावादी खाले यस्ता शक्तिहरू एमाले सधैँ पहिचान गरिरहेकै हुन्छ। यिनीहरू कहिले कहिले सल्बलाउँछन्, कहिले कहिले यिनीहरू निमिटान्न भएर बस्छन्। अहिले सल्बलाएको अवस्था छ।
हस्, तपाईँको कार्यकालमा विद्यार्थी राजनीति रिभाइभ गरेको देख्न पाइयोस् होइन, नयाँपन फिल गर्न पाइयोस्। शुभकामना। समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
हस्।